हेलो एभ्रिवान, यदि हजुरलाई मल्टी स्टेप इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट बनाउन गाह्रो लाग्छ भने this video is for you. यो भिडियो चाहिँ for all the students who are preparing for the exam, term होला अर बोर्ड एक्जाम होला, जसमा चाहिँ उनीहरूको सब्जेक्ट फाइनेन्सियल एकाउन्टिङभित्र यदि मल्टी स्टेप इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट बनाउनु पर्ने छ भने चाहिँ this video is for you. आज चाहिँ मैले क्लास 12 को बोर्ड एक्जाम क्वेसन ल्याएको छु। However, this video is equally important for all bachelor's level student and all those management students जसकोले चाहिँ फाइनेन्स एकाउन्टिङ पढ्दैछन् र जसको एक्जाममा चाहिँ मल्टी स्टेप इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट चाहिँ आउने स्योर छ है त। ल, let's get started and here is the question. मैले ल्याएको छु क्लास 12 को लेटेस्ट बोर्ड एक्जाम क्वेसन, 82 मा आएको क्वेसन, 8 मार्क्सको है। ल, लेट्स पहिला क्वेसन मजाले बुझौँ, त्यसपछि सोल्युसनतिर लागौँ। ल, पहिला फर्स्टमा क्वेसन बुझ्नुपर्छ है, ध्यान दिउँ ल। सो क्वेसनमा फर्स्टमा के भनेको छ हेरौँ है। So following trial balance as on 31 Asar 2081। So हामीलाई 2081 को फिस्कल इयरको चाहिँ हामीलाई ट्रायल ब्यालेन्स दिएको छ होइन। ट्रायल ब्यालेन्स भेरियस इन्फर्मेसन दिएको छ, एक्सपेन्सेस एसेट्सहरू सबै दिएको छ है, टन्नै दिएको छ। अब यहाँ अलिकति ध्यान दिनुपर्ने कुरा है, सुरुमै यहाँ 8% ब्याङ्क लोन छ, that means त्यहाँ हिडन एडजस्टमेन्ट हुनसक्छ है। अर्को 10% छ, यहाँ पनि हिडन एडजस्टमेन्ट हुनसक्छ है। एडिसनल इन्फर्मेसन नदिए पनि there might be hidden adjustment, ध्यान दिनु है त्यो केस। अर्को पार्ट यसमा अलिकति कन्फ्युजन पार्ने पार्ट चाहिँ क्यारिएज अन पर्चेस र सेल्स त्यहाँ छुट्याएको छ अफकोर्स। हाउएभर रिटर्न्स है, रिटर्न्स डेबिटमा पनि छ क्रेडिटमा पनि छ। अब त्यो के भनेको त, डेबिटको रिटर्न के हो, that is sales return, and क्रेडिटको रिटर्न, क्रेडिट साइडमा भएको क्रेडिट एमाउन्ट कोलममा भएको return that is purchase return है। यो याद गर्नु पर्ने, यहाँ स्टुडेन्ट झुकिने चान्स धेरै छ यसमा है। यसमा स्टुडेन्टले धेरै मिस्टेक गर्ने चान्स छ। सो अलिकति पहिला क्वेसन चाहिँ मजाले क्लियर हुनु, त्यसपछि सोल्युसन गर्नु है। अर्को इन्ट्रेस्ट पनि दुईवटा छ है, डेबिट एमाउन्ट कोलममा छ, क्रेडिट एमाउन्ट कोलममा छ। डेबिटमा भएको interest means what, that is interest expenses. जहिले पनि के हुन्छ, एक्सपेन्सेस त डेबिट हुन्छ ट्रायल ब्यालेन्समा होइन। सो डेबिटमा भएको एक्सपेन्स भन्न खोजेको, यो क्रेडिटमा भएको 7,000 that is income भन्न खोजेको है, इन्ट्रेस्ट रिसिभ भन्न खोजेको। अरू दुईवटा एमाउन्ट दिएको छ कुनै छैन, ल ठिक छ, फाइन। सो ट्रायल ब्यालेन्समा यहाँ दिनु पऱ्यो, ध्यान दिनु पऱ्यो है। ल मैले यहाँ टिक टिक लगाइदिएको छु, सजिलो हुन्छ अलिपछि क्वेसन गर्दामा याद गर्नु। अर्को पार्ट एडिसनल इन्फर्मेसनमा closing stock fine, depreciation 10%, अब यहाँ केही पनि भनेको छैन, ठिक छ। Provision for bad debt 5%, provision for bad debt के को लिने हो त, जहिले पनि डेटर्सको लिने है। सो डेटर्समा अलिकति ध्यान दिनुपर्ने हुन्छ अलिपछि। अर्को outstanding salary for 2 months, ल आउटस्ट्यान्डिङ स्यालेरी भनेको छ 2 महिना, कति एमाउन्ट हो त क्वेसनमा भनेको छैन। How will you find it, you guys know कति हो स्यालेरी, आउटस्ट्यान्डिङ स्यालेरी? क्वेसनमा यति मात्रै इन्फर्मेसन हेरेर कति हो भन्नु त। ल तल कमेन्ट गरौँ, ल तल कमेन्ट गरौँ कति। यस that's correct है। एमाउन्ट चाहिँ हुन्छ कति भन्दाखेरि चाहिँ 4,000। कसरी 4,000 त हेरौँ है, यहाँ दिएको छ स्यालेरी 20,000, त्यो भनेको तिरिसके स्यालेरी हो होइन। अब कति वर्ष कति महिनाको तिरेको थाहा भएन, कति महिना भनौँ वर्ष त भन्न मिल्दैन, एक वर्षको हिसाब हेर्ने हो यहाँ। अब यो इन्टायर इयरको हो कि थाहा भएन, तर लेटर अन तल एडिसनल इन्फर्मेसनमा दिएको के भनेको छ भने चाहिँ 2 वर्षको अझ तिर्न बाँकी छ भन्ने बुझिन्छ। भनेपछि माथि 20,000 दिएको कति महिनाको होला त, out of entire year that is 12 months, यदि 20,000 तिरेको छौँ 2 महिनाको अझ तिर्नु बाँकी छ भने कति महिना तिर्यौँ त, तिर्यौँ 10 महिनाको होइन त। सो 10 महिनाको तिर्यौँ भने बाँकी 2 महिना तिर्नु बाँकी छ। सो 10 महिनाको 20,000 हो भने एक महिना कति हो त, 2,000। सो तिर्नु बाँकी 2 महिना छ भनेपछि 2 महिनाको कति हुन्छ त, 2,000 into 2 that is 4,000 होइन त। सो यसरी चाहिँ आउटस्ट्यान्डिङ भन्न खोजेको है। ल रिक्वायरमेन्टमा अफकोर्स अब यो क्वेसन चाहिँ हामीले एनएफआइएस मेथड अनुसार गर्दा पनि हुन्छ। आज चाहिँ मैले यो मल्टी स्टेप इन्कम स्टेटमेन्ट र स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन यो मेथड एप्लाई गर्छु, जुन मेथड गर्दा पनि हुन्छ। यदि हजुरको चाहिँ एक्जाममा चाहिँ एनएफआइएस नै आउँछ भने प्लिज तल कमेन्ट गर्नु होला, एनएफआइएसबाट गर्नु भनेर। I will do that question, same question फेरि पनि एनएफआइएसबाट गर्नेछु है त। ल तल कमेन्ट चाहिँ आउनु पऱ्यो मेन चाहिँ, यदि हजुरको डिमान्ड आउनु पऱ्यो, विदाउट डिमान्ड त्यो सप्लाई गर्दाखेरि भ्यालु नआउन सक्छ है। टेक्नोलोजी हामी पढाएको छौँ नि त होइन। So I want demand as well है, so that I can supply. ल अब I guess question clear हुनुभयो होला। जे जे पार्ट अलिकति कन्फ्युजिङ हुनसक्छ मैले अलिकति यहाँ गोल लगाइदिएको छु सहिलो होस् भनेर। ल सुरु गरौँ है त। अब चाहिँ फर्मुला रेडी गरौँ, भिडियो मात्रै हेर्ने होइन, side by side copy pen ल्याऊँ, ल सँगै गरौँ है त, सँगै गरौँ, रमाइलो गरौँ। Here is the question and here is the solution, let's get start है त। सुरुमा के हुन्छ त, हाम्रो इन्कम स्टेटमेन्टको फर्म रेडी गरौँ। सो क्वेसन अब कम्पनीको नाम दिएको छैन क्वेसनमा, सो त्यही भएर मैले ड्यास ड्यास कम्पनी हालिदिएको छु।
इन्कम स्टेटमेन्ट, यो मल्टी स्टेप हो, ब्राकेटमा मल्टी स्टेप लेखेँ। फर the year ended, यहाँ इयर एन्डेड दिएकै छ 31 असार 2081, सो त्यो लेख्ने। अनि एमाउन्ट त आरएसमै छ, फाइन। सुरुमा केबाट सुरु हुन्छ? इन्कमबाट। इन्कम हाम्रो केसमा के हो त? मेन सेल्स है। सो सेल्स एमाउन्ट कति दिएको छ सुरुमा लेखौँ है त। सेल्स एमाउन्ट कति दिएको छ यहाँ सेल्सको, यो यहाँ छ। यहाँ पनि एमाउन्ट अघि ध्यान दिउँ है, यो स्ट्रेट लाइन तान्नु न सहिलो, यो फेरि झुकेर तलमाथि एमाउन्ट लेखिन्छ है कहीँ कहीँ, सो त्यो पनि याद गरौँ है। सो एकचोटि गरिसकेपछि टिक पनि लगाइदिउँ, सहिलो हुन्छ होइन। सो सेल्सको 7,08,000 यहाँ हुन्छ, 7,08,000, 80,000। अरू के दिएको छ सेल्स सम्बन्धी? क्यारेज अन सेल्स, यो त एडभर्टाइजिङ एक्सपेन्सभित्र हुन्छ, सेलिङ एक्सपेन्स हुन्छ। रिटर्न्स केही दिएको छ? सेल्स रिटर्न हेरौँ है, रिटर्न्स there is given हो, सेल्स रिटर्न दिएको छ। अब यो कुन हो त? 15,000 हो कि 20,000 हो त? कुन हो त? अहिले मैले भनेको त कुन हो? 15,000 है, डेबिट साइडमा भएको सेल्स रिटर्न हो। सो यहाँबाट घटाइदिन्छौँ, लेस सेल्स रिटर्न, कति एमाउन्ट छ? 15,000। यो भयो हाम्रो नेट सेल्स है। अब आउँछ नेट सेल्स, कति हुन्छ त एमाउन्ट? 780बाट माइनस 15,000 भनेपछि ठ्याक्कै आयो 7,65,000 चाहिँ हाम्रो नेट सेल्स भयो। अब यसबाट के गर्छौँ त हामीले? घटाउने के हो? Less cost of good sold है। सो लेस लेख्छौँ कस्ट अफ गुड्स सोल्ड। अब कस्ट अफ गुड्स सोल्डमा के के हुन्छ त हैन? जुन सामान बेचेको छौँ त्यसमा के कस्ट इन्कर्ड हुन्छ त भनेको फर्स्टमा त ओपनिङ स्टक, then purchase, अनि पर्चेज रिलेटेड खर्च के के छ त्यो हाल्ने है। त्यसपछि आएर यदि रिटर्न छ भने घटाउने, अनि लास्टमा के हुन्छ? क्लोज स्टक घटाउँछ है। ल फर्स्टमा ओपनिङ स्टक दिएको छ, दिएको सुरुमै दिएको छ, ओपनिङ स्टक दिएको छ 40,000, सो ओपनिङ स्टक भयो 40,000 भयो। त्यसपछि आएर पर्चेज छ, यो पनि जोड्ने पर्ने भयो, सो पर्चेज लेख्यौँ। कति दिएको छ? 3,30,000 दिएको छ। ल सिधै एमाउन्ट 330। त्यसपछि अर्को के दिएको छ हेरौँ है, purchase related expenses, carriage on purchase, यो पनि सामान किन्दा लागेको खर्च हो हैन। सो यहीँ हुन्छ है 20,000 क्यारेज अन पर्चेज, कति एमाउन्ट छ? 20,000, यो पनि डन, सक्यो यो पनि एमाउन्ट। क्यारेज अन सेल्स अहिले आउँदैन, रिटर्न्स आउँछ क्रेडिटमा भएको पर्चेज रिटर्न हो 28,000, यो के हो त? घटाउने है। अरू केही पर्चेज रिलेटेड खर्च छ कि? वेजेस, यो पनि माथि नै आउँछ, यो पनि फ्याक्ट्री एक्सपेन्सेस नै हो, सो यो पनि माथि नै हालिदिन्छौँ वेजेस है। यहीँ आउँछौँ डाइरेक्ट एक्सपेन्सेस 60,000। ल अरू केही छ? यो पनि सक्यो है। ल डन। डिस्काउन्ट टु the receive हो, यति नै भयो। एडिसनल इन्फर्मेसनमा डिप्रेसन मेसिनरी यो भएन, क्लोज स्टक आउँछ, त्यो पछि आउँछौँ। ल यसमा अब घट्ने भनेको के हुन्छ त? यहाँ एउटा घट्ने भनेको रिटर्न्स, यो 28,000 चाहिँ घटाउँछौँ, लेस पर्चेज रिटर्न कति हुन्छ त? पर्चेज रिटर्न कति दिएको छ? 28,000 छ, सो 28,000 घटाइदिउँ, कति आउँछ एमाउन्ट? यो plus this amount 330 plus 20,000 plus wages minus यो है पर्चेज रिटर्न आउँछ 4,22,000। That means what? Cost of goods available for sales है। यति एमाउन्टको सामान चाहिँ बेच्नलाई लायक छ भन्नु खोजेको है। Cost of goods available for sale. ल अब यसमध्ये सबै बेच्छौँ त हामीले? बेच्दैनौँ। कति बेच्दैनौँ? क्लोजिङ स्टक छ 90,000 हो, त्यो बेच्दैनौँ, सो त्यही भएर लेस क्लोजिङ स्टक। ल यो एमाउन्ट भनेको 90,000 दिएको छ। ल अब चाहिँ यो एमाउन्ट घटाएर चाहिँ जति आउँछ 4,22,000मा 90,000 घटाएर जति एमाउन्ट आउँछ that is cost of goods sold है। त्यही भएर यो एमाउन्ट यता लेखिदिन्छु मैले 422 minus 90,000, that is 3,32,000 चाहिँ हाम्रो कस्ट अफ गुड्स सोल्ड भयो। अब के हुन्छ त? अब हामीले यो नेट सेल्सबाट कस्ट अफ गुड्स सोल्ड घटाउँछौँ, हामीले लेस लेखेको छौँ नि त होइन। सो नेट सेल्सबाट कस्ट अफ गुड्स सोल्ड घटाउँछौँ, सो यो माइनस यो कति आउँछ त? 4,30,000। त्यो के हो त? त्यो भनेको ग्रस प्रफिट है। सो ग्रस प्रफिट। ल अब यहाँसम्म चाहिँ कुन आइटम आउँछ आउँदैन कन्फ्युजन छ भने सिम्पल है, यति भनेको this is simple trading account. Traditional approach अनुसार हामीले 11, 12 मा पढेको याद छ नि, बेसिक लेभल फाइनेन्स एकाउन्टिङ भनौँ न, फर्स्ट पार्ट फाइनेन्स एकाउन्टिङ एमा भनौँ। सिम्पल ट्रेडिसनल मेथड अनुसार चाहिँ हामीले ट्रेडिङ एकाउन्टमा के गर्थ्यौँ त? डेबिट साइडमा सबै ट्रेडिङ एक्सपेन्सेसहरू, opening stock, purchase, purchase related एक्सपेन्सेसहरू र फ्याक्ट्रीमा लाग्ने एक्सपेन्सेसहरू हाल्थ्यौँ र क्रेडिट साइडमा सेल्स र क्लोज स्टक हाल्थ्यौँ होइन। त्यही गर्ने होइन, त्यही नै गरेको यहाँ पनि हेरौँ न, जुन जुन क्रेडिटमा हालेको छ नि that is sales, त्यो र हामीले के गर्यौँ त यहाँ क्लोजिङ स्टक एक्सपेन्सबाट घटाएको छौँ नि त, that means credit साइडमा जस्तो भयो। अनि अर्को डेबिट साइडमा भएको सबै आइटम यिनीहरू नै हो, सेम यही नै हो। सो ट्रेडिसनल एकाउन्टमा गरेको हामीले सिम्पल ट्रेडिङ एकाउन्ट नै हो है। ल यसरी आयो ग्रस प्रफिट। अब के गर्छौँ त? अब यसबाट हामीले यो एमाउन्ट त हामीले के गर्थ्यौँ ट्रेडिसनल मेथड अनुसार त्यो एमाउन्टलाई हामी प्रफिट लस एकाउन्टमा लान्थ्यौँ, अनि प्रफिट एन्ड लस एकाउन्टको क्रेडिट साइडमा लान्थ्यौँ, त्यसपछि आएर सबै एक्सपेन्सहरू घटाउँदै जान्थ्यौँ। अब यहाँ घटाउँछौँ एक्सपेन्सेसहरू। के के एक्सपेन्सेस छ त? फ्याक्ट्रीमा लाग्ने बाहेक अरू एक्सपेन्स भनेको अपरेटिङ एक्सपेन्सेसहरू है। सो अपरेटिङ मेन एक्सपेन्सेसहरू। ल अपरेटिङ एक्सपेन्सेसमा दुईवटा छ, एउटा छ office and administrative expenses. Office and administrative एक्सपेन्सेसहरू के के छ त हेरौँ है त। सो यहाँ क्यारेज अन सेल्स यो भएन, अहिले भएन, रिटर्न सकिसक्यो, यो हामीले दुवै लगिसक्यौँ, चाहिएन हामीलाई। अब सेल्स क्यारेज अन सेल्स पछि आउँछौँ। इन्ट्रेस्ट यो भनेको अदर एक्सपेन्सेस, अदर इन्कमतिर हुन्छ, यहाँ आउँदैन। अर्को डिस्काउन्ट रिसिभ यो अदर इन्कम हो है, यहाँ आउँदैन। डिस्काउन्ट केसमा यहाँ पनि धेरै झुकिने चान्स छ है। डिस्काउन्ट मात्रै दिएको छ भने चाहिँ क्रेडिट साइडमा छ नि त होइन, सो that means income हो। अब यो डिस्काउन्ट किन्दाखेरि नै पाएको हो भनेर डिस्काउन्ट अन पर्चेज लेखेको छ भने चाहिँ हामी फेरि माथि ल्याउँछौँ है, यहाँ ल्याएर चाहिँ यो डिस्काउन्ट अन पर्चेज भनेर घटाइदिन्छौँ। याद गरौँ है, यो पार्ट चाहिँ धेरैले मिस्टेक हुनसक्छ, तिमीले फर्मेटमा डिस्काउन्ट अन पर्चेज देख्यो होला, तर किन घटाएको भन्दाखेरि चाहिँ त्यो सामान किन्दा लागेको पाएको डिस्काउन्ट हो, त्यसले पर्चेज एक्सपेन्सेस घटायो, त्यही भएर त्यहाँ घटाइदिएको होइन। डिस्काउन्ट मात्र लेखेको छ भने चाहिँ अब यो पछि क्यास पेमेन्ट गर्दाखेरि अथवा केही पेमेन्ट गर्दाखेरि पाएको डिस्काउन्ट हुन्छ, त्यो चाहिँ हामीले अदर इन्कमभित्र हालिदिन्छौँ है। त्यो चाहिँ याद गरौँ है। यसमा चाहिँ स्यालेरिज या अब आउँछौँ। सो स्यालेरिज दिएको छ 20,000, 20,000 यो त अफिसमा लाने खर्च हो। यो सम्बन्धी के एडिसनल इन्फर्मेसन दिएको छ? छ है, मैले त्यही भएर गोल लगाएको है। एडिसनल इन्फर्मेसन के छ? आउटस्ट्यान्डिङ स्यालेरी 2 महिनाको छ। ल सो फर्स्टमा स्यालेरी हामीलाई दिएको छ 20,000। अब आउटस्ट्यान्डिङ 40,000, सरी 4,000 कति कता हाल्ने त? 4,000 के गर्ने? एड गर्ने कि लेस गर्ने त? यो चाहिँ एड गर्ने होइन। किन एड गर्ने त? एक्सपेन्सेस त भएको हो नि त होइन, इन्कर त भएको, जस्ट पेमेन्ट नभएको, यहाँ त एक्सपेन्स इन्कर हाल्नु पऱ्यो, त्यही भएर चाहिँ जोडिदिन्छौँ है। सो एमाउन्ट चाहिँ यहाँ के गर्छौँ भन्दा चाहिँ सिधै यहाँ एमाउन्ट हाल्दैनौँ है, सिन्स यसमा चाहिँ के एमाउन्ट जोड्न बाँकी छ, त्यही भएर चाहिँ यसमा ल थोरै यता गरिदिउँ 20,000, यसमा चाहिँ एड गर्छौँ आउटस्ट्यान्डिङ स्यालेरी। ल O/S salary, त स्यालेरी ड्यू लेख्दा पनि हुन्छ, त्यो कति एमाउन्ट हुन्छ? 4,000 है। ल यो दुवै जोडेर यहाँ आउँछ 24,000 यहाँ भयो। ल अरू के छ? सो स्यालेरी डन, यो सक्यो। यसको आउटस्ट्यान्डिङमा एकचोटि लग्यौँ, टिक गरिदिउँ। एडिसनल इन्फर्मेसन कति जान्छ? दुई जान्छ, दुई ठाउँमा जान्छ। इन्कम स्टेटमेन्ट जाने भयो, ब्यालेन्स सिटमा जाने भयो है। क्लोजिङ स्टक पनि हामी लगिसक्यौँ, यो पनि टिक गरिदिउँ यसरी। अरू के छ? माथि ट्रायल ब्यालेन्सबाट हेरौँ है। ट्रायल ब्यालेन्सबाट केही पनि छैन, इन्फर्मेसन छ। अर्को प्रोभिजन फर ब्याड डेप्ट, यो एडिसनल इन्फर्मेसन यो जान्छ एउटा। सो यहाँ आउँछ प्रोभिजन फर ब्याड डेप्ट। अब यो एमाउन्ट कति हो त? 5% भनेको छ। 5% कतिको लिने त? हामीले डेप्टर्सबाट 5% लिने है, 80,000। सो 80,000को 5% कति हुन्छ? That is 4,000। ल एकचोटि यो पनि लग्यौँ। अर्को छ डिप्रिसिएसन मेसिनरी, यो पनि यहीँ आउँछ है। सो डिप्रिसिएसन मेसिनरी निकाल्नु एमाउन्ट कति हो? डिप्रिसिएसन अन मसिनरी के भनेको छ? 10% भनेको छ। 10% इन्टु, अब यहाँ स्ट्रेट लाइन हो कि रिड्युसिङ मेथड केही पनि भनेको छैन, हामी स्ट्रेट लाइन नै एज्युम गर्छौँ सिम्पल होइन। सो मेसिनको ओरिजिनल भ्यालु कति दिएको छ यहाँ? 2 लाख दिएको छ, यसको 10% पऱ्यो। सो 2 लाखको 10% कति हुनुभयो त? That is 20,000। अरू केही छ हेरौँ है। सो यो पनि डिप्रिसिएसन डन, यति नै भयो ल। सो हाम्रो यो भयो total office and administrative expenses, total office and administrative admin expenses. ल यो ब्राकेटमा स्मल ए है।
त्यसपछि अर्को हेडिङ छ अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। अरू के एक्सपेन्स हुनसक्छ त? अर्को भनेको सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्स है, सामान बेच्दा लाग्ने खर्च। So selling and distribution expenses के के छ त हेरौँ है। हामीले सामान बेच्दा लाग्ने खर्च के के दिएको छ? एउटा छ क्यारेज अन सेल्स, सामान बेच्दा लागेको नि त त्यो ट्रान्सपोर्टेसन चार्ज। सो यो लेख्छौँ क्यारेज अन सेल्स, पर्चेस त माथि गइसक्यो, अन सेल्स कति एमाउन्ट दिएको छ हामीलाई यहाँ? क्यारेज अन सेल्स 10,000 दिएको छ, एउटा यो भयो। अरू केही एडभर्टाइजिङ खर्च, सेल्स कमिसन केही दिएको छ कि यसो हेरौँ है। नो, यति नै भयो। एक्सपेन्स साइडमा हेर, सिम्पल डेबिट साइडमा हेर के के बाँकी छ त। यो मेसिन र फर्निचर भनेको त यिनीहरू त एसेट्स हो, यो आउँछौँ पछि। सेल्स क्यारेज अन सेल्स सक्यो, यो पनि लग्यौँ। इन्भेस्टमेन्ट पछि आउँछौँ, इन्ट्रेस्ट बाँकी छ, वेज सक्यो, क्यास एन्ड ब्याङ्क यो आउने कुरो भएन, एडिसन छैन, यति नै भयो। ल, so total selling and distribution expenses पनि आयो। कति हुन्छ? सिम्पल, यो त एउटा त एमाउन्ट छ होइन त, यसमा त ठ्याक्कै 10,000 आइहाल्यो। अब लेख्छौँ टोटल अपरेटिङ एक्सपेन्सेस, त्यो भनेको A plus B small B कति आउँछ यो? यो भनेको क्यापिटल ए स्मल ए भनेको यहाँ छ प्लस this one. यहाँ चाहिँ अब ए को जोड्न बाँकी रहेछ, जोडौँ। यो भनेको कति हो? सिम्पल यो तिनवटा जोड्ने है, प्लस प्लस this आउँछ 40,000। यो तिनवटा जोडेपछि 40,000 यो भयो, यो 10,000 भयो भने चाहिँ 58,000 चाहिँ टोटल अपरेटिङ एक्सपेन्सेस भयो होइन त। अब ग्रसबाट अपरेटिङ एक्सपेन्सेस घटाउँछौँ अनि निकाल्छौँ अपरेटिङ प्रफिट है, अथवा profit from operation or profit from operations कति आउँछ त? यो ग्रस प्रफिट हो, यो ल आयो 3,75,000 अपरेटिङ प्रफिट है त। अब के बाँकी छ त? अब यो बाहेक पनि अरू केही नन अपरेटिङ इन्कमहरू, एक्सपेन्सेसहरू अथवा simple other income and expenses केही छ भने इन्कमहरू जोडिदिन्छौँ, एक्सपेन्सहरू घटाइदिन्छौँ है। यसमा चाहिँ के गर्छौँ भन्दा चाहिँ add other incomes and gains, केही छ अरू केही इन्कमहरू दिएको छ हेरौँ त। हाम्रो इन्कम साइडमा के के बाँकी छ? एउटा छ इन्ट्रेस्ट 7,000। ल अब 7,000 मात्रै लेखेर पुग्छ त? पुग्दैन है, that will partially रङ। किन भन्दाखेरि चाहिँ इन्ट्रेस्ट इन्कम कसरी आएको हो त? यो त कहीँ लगानी गरेर होला, यहाँ माथि दिएको छ, अघि मैले भनेको थिएँ यो हिडन एडजस्टमेन्ट हो, 10% investment 1 lakh, that means what? हामीले इन्भेस्टमेन्ट गऱ्यौँ भने 10% इन्ट्रेस्ट पाउँछौँ भनेको छौँ। अब कति इन्भेस्टमेन्ट गरेको छौँ? 1 लाख। 1 लाखको 10% कति हुन्छ त इन्ट्रेस्ट? That is 10,000। हामी त लगानी 1 लाख नै गरिसक्यौँ नि त होइन, 10,000 नै हाम्रो कमाइ हो। However out of that 10,000 हामीले चाहिँ 7,000 मात्रै पायौँ भने बुझ्नु पऱ्यो कि होइन। 7,000 त पाइसक्यो, तर अब कति पाउनु बाँकी छ? अब बाँकी पाउनु बाँकी छ त्यस 3,000 होइन त। सो त्यो पनि त हाम्रो इन्कम अर्न नै हो, जस्ट नपाएको मात्रै हो। सो इन्कम रिसिभेबल भन्छौँ अथवा सिम्पल इन्ट्रेस्ट इन्कम रिसिभेबल भन्छौँ। सो यो चाहिँ यहाँ एड गर्नु पर्यो है। ल, सो इन्ट्रेस्ट इन्कम चाहिँ अफकोर्स त्यहाँ दिएको मात्रै 7,000 हो होइन, यो चाहिँ एमाउन्ट यहीँभित्र हाल्थ्यौँ है। त्यसमा चाहिँ एड गर्ने, अझै एड गर्नुपर्ने के छ भन्दा चाहिँ इन्ट्रेस्ट इन्कम रिसिभेबल भनेर है, त्यो चाहिँ 3,000 एड गर्नु पऱ्यो। टोटलमा कति भयो त? 10,000 भयो। अरू केही इन्कम छ कि हेरौँ है। सो यो डन, 7,000 पनि सक्यो, यसको हिडन एडजस्टमेन्ट पनि एकचोटि लग्यौँ है। अब अर्को भनेको यस डिस्काउन्ट रिसिप्ट मैले अघि भनेको थिएँ। सो यो डिस्काउन्ट रिसिप्ट 80,000। अरू केही दिएको छ इन्कममा हेरौँ है। सो डिस्काउन्ट रिसिप्ट पनि डन, यो त होइन, लोन केस भयो छैन, यहाँ केही इन्कम छैन, सो डन, यति नै भयो इन्कम। यसमा लेस गर्ने अदर एक्सपेन्सेस है, यो चाहिँ हेडिङ हो, सो यसलाई बोल्ड गरिदिउँ, सजिलो हुन्छ, बोल्ड। यो लेस गर्ने अब अदर एक्सपेन्सेस एन्ड लसेस के के दिएको छ हेरौँ है, के के एक्सपेन्सेस लसेस छ त अब बाँकी। एउटा भनेको यही इन्ट्रेस्ट 12,000। अब इन्ट्रेस्ट एक्सपेन्सेस कहिले हुन्छ? हामीले केही लोन लिएको छौँ भने क्वेसनमा लोन दिएको छ, सी हेरौँ है, क्वेसनमा लोन दिएको छ, यहाँ 8% ब्याङ्क लोन दिएको छ। 8% ब्याङ्क लोन 2 लाख भनेको छ। अब 8% भनेको के हो त? ब्याजको रेट होइन। सो यदि लोन लिएको छ भने त्यसमा 8% ब्याज तिर्नु पर्यो होइन त। अब कति लोन लिएको छौँ? 2 लाख। 2 लाखको 8% कति हुन्छ? 16,000। 16,000 त इन्ट्रेस्ट त तिर्नु पऱ्यो नि त होइन। नतिर्दैमा सुख छ? छैन, त्यो पोसिबल छैन। You have to pay it. होला तिमीले कम तिरेको छ, यहाँ दिएको छ 12,000 दिएको छ, that means out of 16,000 you have paid 12,000, 12,000 तिरिसक्यो। अब बाँकी 4,000 के त तिर्न बाँकी, आउटस्ट्यान्डिङ भन्नु खोजेको, त्यो पनि त खर्च त खर्चै हो, त्यही भएर त्यो पनि हाल्नुपर्ने हुन्छ यहाँ है। सो लेसमा इन्ट्रेस्ट एक्सपेन्सेस, इन्ट्रेस्ट एक्सपेन्सेस कति दिएको छ? पहिला 12,000 त्यहाँ दिएको लेखौँ, 12,000, त्यसमा चाहिँ एड गर्छौँ हामीले आउटस्ट्यान्डिङ इन्ट्रेस्ट, इन्ट्रेस्ट एक्सपेन्सेस, त्यो भनेको कति हो? 4,000। टोटलमा आयो 16,000। अर्को एक्सपेन्सेस दिएको छ कि हेरौँ है, अरू अरू केही छ? लसेस, अरू एक्सपेन्सेस छैन, डन। यो पनि सक्यो। ल सबै एक्सपेन्सेस लस सक्यो है। अब के गर्छौँ त, यहाँ नेटमा यहाँ एमाउन्ट हालिदिन्छौँ। यो भनेको इन्कम हाम्रो 10,000 भयो प्लस यो भयो, यो दुवै इन्कम हो नि त होइन, अनि माइनस हाम्रो एक्सपेन्सेस आउँछ 74,000 चाहिँ। अब यो पोजिटिभ आयो नि त होइन, इन्कम बढी छ, सो यसमा चाहिँ यो एड गरिदिन्छौँ। कति आउँछ त? Equals to this plus this amount, that will be 4,49,000। यो के हो त? नेट प्रफिट बिफोर ट्याक्सेस है। So net profit before taxes. क्वेसनमा केही ट्याक्स दिएको छ? हेरौँ त, ट्याक्स सम्बन्धी केही कुरा गरेको छ? कहीँ पनि दिएको छैन। सो यहाँ केही पनि गर्नु पर्दैन, यही नै आफ्टर ट्याक्सेस हो। सो यहाँ लेस ट्याक्स लेख्यो भने चाहिँ ट्याक्सको एमाउन्ट लेख्ने हुन्छ, 0 छ, केही पनि एमाउन्ट छैन अथवा नलेख्दा पनि केही फरक पर्दैन। यही नै एमाउन्ट भनेको हाम्रो नेट इन्कम अथवा नेट प्रफिट आफ्टर ट्याक्सेस है, or net profit after taxes भयो। डन। यही नै एमाउन्ट भयो सेम 4,49,000। सो यो चाहिँ कम्प्लिट इन्कम स्टेटमेन्ट भयो। यसमा केही बोर्डर लाइनहरू, त्यो बोर्डर यसो बुट्टा कोर्नु बाँकी छ, त्यो म पछि गरौँला। अब ब्यालेन्स सिट त लागिहालौँ है त फटाफट। So balance sheet format ready गरौँ, म यो सुरुमै रेडी गरेको थिएँ। ल, सो ब्यालेन्स सिटमा सुरुमा एसेट्सबाट सुरु हुन्छ। Balance sheet of company name, company name यहाँ केही पनि छैन, सो खाली छोड्ने। एज अन एन्ड डेट हो, एन्ड डेट लेख्ने, एमाउन्ट हेर्ने भयो। अब सुरुमा एसेट्स, एसेट्समा सुरुमा केबाट सुरु हुन्छ त? हाम्रो सानो एमाउन्टबाट सुरु हुन्छ, that is current assets है। सो करेन्ट एसेट्स यो हेडिङ मात्रै भयो, यसलाई चाहिँ अनलाइन बोल्ड गरिदिउँ, सही हुन्छ। सो करेन्ट एसेट्सभित्र के के दिएको छ हेरौँ त क्वेसनमा। हाम्रो करेन्ट एसेट्स के के दिएको छ? एउटा चाहिँ क्लोजिङ स्टक सुरुकै लेखिदिइहालौँ, एडिसन फर्मेसनको होइन, सकाइदिइहालौँ, डबल जान्छ यो पनि। ल, क्लोजिङ स्टक 90,000। त्यसपछि अरू के दिएको छ? ब्यालेन्स सिटमा दिएको छ क्यास एन्ड ब्याङ्क ब्यालेन्स, यो पनि आयो, cash and bank balance 3,88,000। अरू के दिएको छ हेरौँ त, यो पनि डन। अब अरू के एसेट्स दिएको छ? करेन्ट एसेट्स है, करेन्ट एसेट्स डेटर्स 80,000, यो पनि त आउँछ। डेप्टर्स 80,000 पुरै आउँछ त, के छ आउँछ? आउँदैन है। सो 80,000 त हो अफकोर्स, तर आउट अफ that केही त हाम्रो प्रोभिजन फर ब्याड डेप्ट गरेको छौँ नि त, त्यो त घटाउनु पर्ने हुन्छ। जुन हामीले इन्कम स्टेटमेन्टमा यहाँ लेखेको छौँ, डेबिट साइडमा खर्च, सरी यो एक्सपेन्सेस हामीले हालेको छौँ, अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा हालेको छौँ, यो 4,000 त यहाँ पनि आउँछ है, किनकि एडिसन इन्फर्मेसनमा त्यो कुरा दुई ठाउँमा जान्छ, त्यहाँ गर्नु पऱ्यो। सो यहाँ 4,000 यहाँ पनि आउँछ, less provision for bad debt that is 4,000, कति हुन्छ त? 76,000 भयो। यति नै हो त। हेरौँ है, करेन्ट एसेट्स अरू केही छ? छ है, एउटा छ हिडन, यहाँ छ 10% इन्भेस्टमेन्टमा हिडन छ। यहाँ के छ? 1 लाखमा हाम्रो 10% इन्ट्रेस्ट कति पाउनु पर्ने हो? 10,000 पाउनु पर्ने हो। त्यसमध्ये 7,000 पाइसक्यौँ, 3,000 त पाउनु बाँकी छ हो, 3,000 पाउनु बाँकी छ हो, यो पनि यहाँ आउँछ है। सो त्यो भनेको इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट रिसिभेबल है, इन्ट्रेस्ट रिसिभेबल जति छ त्यो एमाउन्ट चाहिँ पुरै इन्ट्रेस्ट एमाउन्ट 7,000 चाहिँ आउँदैन, मात्र 3,000 पाउनु बाँकी। एकचोटि यहाँ हामी लग्यौँ, अघि यहाँ जोड्यौँ यो इन्भेस्टमेन्टमा, यो interest on investment, interest on इन्कममा जोड्यौँ होइन। अब अर्को चाहिँ यहाँ interest on investment receivable 3,000। अब चाहिँ करेन्ट एसेट्स सकियो। ल कति भयो टोटल करेन्ट एसेट्स? जोडौँ टोटल करेन्ट एसेट्स, यो भनेको सिम्पल यिनीहरू जोड्नु पऱ्यो है। यो plus this amount 3,80,000 plus 76,000 plus 3,000 आउँछ 5,57,000 टोटल करेन्ट एसेट्स भयो। त्यसपछि अर्को हेडिङ के छ त हाम्रो? करेन्ट एसेट्सपछि हेडिङ हाम्रो के हो? इन्भेस्टमेन्ट है। ल अब एक लाइन खाली छोडिदिउँ, इन्भेस्टमेन्ट हेडिङ लेखौँ, अलिकति राम्रो देखिन्छ। इन्भेस्टमेन्ट हाम्रो के दिएको छ? 10% इन्भेस्टमेन्ट है। सो 10% इन्भेस्टमेन्ट, अरू केही पनि दिएको छैन, सो त्यो मात्रै साथ दिन्छौँ। अब यहाँ चुकेर कोही स्टुडेन्टले चाहिँ इन्ट्रेस्ट यहाँ ल्याइदिन्छन्, त्यो यहाँ आउँदैन है। इन्ट्रेस्ट हामीले एक वर्षभित्र पाउनु पर्ने हो नि त। So that is current assets. Investment भनेको त्यो लङ टर्म एसेट्स हो कि है। सो याद गरौँ, हेडिङै छुट्टै छ। यो 1 लाख यहाँ भयो, यसको एमाउन्ट सिधै यहाँ लेख्दा पनि हुन्छ, अरू केही पनि दिएको छैन। तर स्टिल अब यहाँ टोटल फेरि गर्नै पर्ने हुन्छ होइन। 1 लाख भयो, सो टोटल इन्भेस्टमेन्ट पनि आयो 1 लाख। त्यसपछि अर्को हेडिङ के हो त? हाम्रो अर्को हेडिङको प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट अथवा tangible fixed assets, simple property plant and equipment. के के दिएको छ त टेन्जिबल फिक्स एसेट्सहरू? मसिनरी छ 2 लाख, फर्निचर छ 1 लाख, मेसिनको डिप्रिसिएसन पनि छ। पहिला फर्निचर लेखेँ सहिलो हुन्छ। फर्निचर छ 1 लाख, त्यसपछि मसिनरी दिएको छ हामीलाई, यो चाहिँ एमाउन्ट यसमा डिप्रिसिएसन त घटाउनु पर्ने हुन्छ, सो एमाउन्ट यहाँ लेख्यौँ है। सो 2 लाख, 2 लाखमा घटाउनु पर्ने छ, लेस डिप्रिसिएसन। कति एमाउन्ट हो? 10% दिएको छ, that is 20,000 घटाउनु पर्यो। 20,000 आउँछ कति? 180 आयो नि त। ल यो भयो, मेसिनरी पनि सक्यो, डिप्रिसिएसन पनि डबल लग्यो है। सो यहाँ प्रोभिजन फर ब्याड डेट पनि दुईचोटि गरिसक्यो, आउटस्ट्यान्डिङ बाँकी छ, यो त करेन्ट लाइबिलिटिजमा आउँछ। ल अनि अरू केही छ त हेरौँ त प्रपर, यो फर्निचर पनि डन, टेन्जिबल एसेट्समा अरू केही छ, इन्भेस्टमेन्ट सकिसक्यो। सो डेबिट साइडमा सबै सक्यो है। ल सो हाम्रो यो total property plant and equipment पनि आयो। कति हुन्छ? आयो 280 होइन त, 1 लाख प्लस यो 280। ल अब त्यसपछि आएर इन्टेन्जिबल एसेट्स केही दिएको छ? इन्टेन्जिबल एसेट्स क्वेसनमा छैन, नलेख्दा पनि भयो, सिधै लेखौँ टोटल एसेट्स। टोटल एसेट्स यो भनेको यता साइडको है। अर्को एमाउन्ट गरौँ जोडौँ त, यो 5,57,000 प्लस 1 लाख प्लस 280 आउँछ 9,37,000 टोटल एसेट्स भयो है त। ल ब्यालेन्स सिट मिलाउनुपर्छ है, हाम्रो सबै बराबर आउनुपर्छ है। ल अब त्यसपछि आयो हेडिङ के हुन्छ त? अब के हो त heading? Liabilities and stock holder equity है। सो फर्स्टमा हेडिङ लेखौँ, एक लाइन खाली छोडेको लेखौँ, अझ बेटर होला। यसलाई यो मेन हेडिङ हो, liabilities and stock holders equity, यो चाहिँ मेन हेडिङ भयो। यसभित्र चाहिँ फर्स्टमा के हुन्छ त? करेन्ट लाइबिलिटिज है। सुरुमा करेन्ट लाउने कि माथि पनि करेन्ट एसेट्स छ, तल पनि करेन्ट लाइबिलिटिज सुरुमा। ल अब के के करेन्ट लाइबिलिटिज दिएको छ त हेरौँ त क्वेसनमा। तिर्न बाँकी हो, तर लेस देन 1 इयरभित्र तिर्नुपर्ने के के छ लाइबिलिटी साइडमा हेरौँ है। ब्याङ्क लोनको यो त लङ टर्म लाइबिलिटी छ, तर यसमा हिडन एडजस्टमेन्ट छ है, 8% नबिर्सौँ। यसमा के थियो? 2 लाखको 8% कति हो? सोझामा हामीले 12,000 तिर्स्यौँ, 4,000 तिर्न बाँकी छ होइन त। सो इन्ट्रेस्ट आउटस्ट्यान्डिङ छ, त्यो हालिदिउँ। So outstanding interest on bank loan अहिले निकालेको थियौँ 4,000 र यहाँ भयो। सो हिडन एडजस्टमेन्ट सक्यो, हिडन एडजस्टमेन्ट मिस्टेक भएन है हाम्रो, ल बधाई छ। त्यसपछि आएर अर्को के दिएको छ? अरू केही छ? सेयर क्यापिटल क्रेडिटर्स दिएको रहेछ, क्रेडिटर्स नै आयो, क्रेडिटर्स यहीँ नै भयो। क्रेडिटर्स दिएको छ 80,000, यो पनि सक्यो। त्यसपछि आएर ब्याङ्क लोन त पछि आउँछौँ। एडिसनल इन्फर्मेसनमा केही छ? छ। आउटस्ट्यान्डिङ स्यालेरी यो पनि तिर्नु बाँकी हो, यो पनि यहीँ आउँछ। सो आउटस्ट्यान्डिङ स्यालेरी कति एमाउन्ट आएको थियो हाम्रो? 4000, यो पनि भयो। सो एडिसनल इन्फर्मेसनको दुई ठाउँमा सबै गयो है। ल अलमोस्ट सकिनु लाग्यो, सकिनु लाग्यो। ल सो टोटल करेन्ट लाइबिलिटिज यति नै भयो हाम्रो, अरू केही छैन। जोडिदिउँ कति आयो त? 80,000 भयो सिम्पल, तिनवटा जोड्दाखेरि त यो भयो हाम्रो टोटल करेन्ट लाइबिलिटिज, यो एमाउन्ट यता है। अब यसपछि अर्को हेडिङ के हो त? हाम्रो लङ टर्म लाइबिलिटिज है। सो करेन्ट लाइबिलिटिज सक्यो, अब लङ टर्म लाइबिलिटिज अर्को हेडिङ। लङ टर्म लाइबिलिटिजमा यहाँ दिएको छ ब्याङ्क लोन दिएको छ 8% ब्याङ्क लोन, सेम नै साथी 8% ब्याङ्क लोन। यसको इन्ट्रेस्ट माथि गइसक्यो है, सो के अरे पनि इन्ट्रेस्ट तल नहालौँ है, यहाँ हाल्न मिल्दैन। दिएको छ 2 लाख। ल अब अरू केही पनि दिएको छैन, यति नै हो। So total long term liabilities पनि आयो, that is simple, यो एमाउन्ट भयो 2 लाख नै भयो। अब यसपछि अर्को हेडिङ के हो हाम्रो? अब हेडिङ के हो त? सेयर होल्डर्स फन्ड है, share holders fund, equity share holders fund अथवा सिम्पल सेयर होल्डर्स फन्ड। ल के के दिएको छ त? फर्स्ट चाहिँ सेयर क्यापिटल जस्तो गरौँ है। सेयर क्यापिटलमा कति दिएको छ? 2 लाख। सेयर क्यापिटल 2 लाख, यो पनि डन। अरू केही छ त? माथि त सब सकाइसक्यो हामीले, यो पनि सक्यो, एडिसनल इन्फर्मेसन पनि सक्यो, यति नै हो त? हो होइन है। हाम्रो यो नेट प्रफिट छ नि त, यो net profit tax after taxes 4,49,000, यो पनि यहीँ आउँछ है। अब बिचमा चाहिँ रिटेन अर्निङको स्टेटमेन्ट हुनुपर्ने हो, तर रिटेन अर्निङको स्टेटमेन्ट अफ रिटेन अर्निङ किन नबनाएको भन्दाखेरि चाहिँ यहाँ चाहिँ अरू केही पनि रिटेन अर्निङमा जाने आइटम केही पनि नदिएको भए चाहिँ नबनाएको हो। If you want to make बनाउँदा हुन्छ, त्यहाँ स्टेटमेन्ट अफ रिटेन अर्निङ भनेर नेट इन्कम हाल्ने, त्यसपछि आएर अब पुरानो त केही पनि दिएको छैन, ओपनिङ ब्यालेन्स दिएको छैन, मतलब जोड्ने हो। अब यहाँ अरू डिभिडेन्ड पे पनि केही पनि दिएको छैन, केही पनि गर्नु परेन, सो सिधै एमाउन्ट यो हाल्दा पनि हुन्छ है। सो हामीले यहाँ रिटेन अर्निङ लेखेर रिटेन अर्निङ्स एमाउन्ट ठ्याक्कै 449 त, सो 449,000 सो डन। सो आउँछ अब टोटल सेयर होल्डर्स फन्ड पनि आयो, त्यो भनेको 649 भयो नि त, प्लस अब एन्सर मिल्ला कि नमिल्ला? ल लास्टमा के हो त हाम्रो total liabilities and share holders fund, share holders equity कति आउँछ त? ल हेर भने त ब्यालेन्स सिटमा एन्सर मिल्नुपर्छ है, मिल्नुपर्छ, यति दुःख गरेका छौँ। यो total share holders fund plus total long term liabilities plus यो मिल्छ त के होला? मिल्यो। ल यस we did. सबैलाई अलिकति बुट्टा गरौँ है त, अब सक्यो। ल सो क्वेसन यहाँ भयो, सोल्युसन यता भयो है त। Here the complete solution. Thank you so much यहाँसम्म मजाले हेरिदिनु भएकोमा। यदि केही कन्फ्युजन छ भने प्लिज कमेन्ट डाउन बिलो, केही क्वेरी छ भने प्लिज कमेन्ट, र केही फिडब्याक छ भने पनि कमेन्ट गरौँ, र साथीलाई सेयर गर्न नबिर्सौँ। Don't forget to like and subscribe my YouTube channel as well. Thank you so much. Bye bye. Take care. Have a great day and best of luck for your exam. Keep smiling as well. है क्वेसन चाहिँ सिम्पल सोचौँ, सिम्पल नै लाग्छ, गाह्रो नसोचौँ, मजाले सहिलो छ है त। ध्यान दियो, just main thing is need to keep on practicing र प्र्याक्टिस गर्दै जानु।